बहुचर्चित सहकारीको बचत अपचलन प्रकरणको छानबिनका लागि गठित संसदीय छानबिन समितिको प्रतिवेदन आइसकेको छ। समग्र सहकारीको चिरफार गरेको सो प्रतिवेदनमा रहेको गोर्खा मिडिया र त्यसका तात्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेको संलग्नता थियो कि थिएन भन्ने विषयमा धेरैको चासो छ। प्रतिवेदन सार्वजनिक भइसकेपछि समितिमा रासपाकै सदस्य रहेका शिशिर खनालले रवि सहकारी ठगी प्रकरणमा निर्दोष देखिएको र उनीमाथि लागेको आरोपमा क्लिन चिट पाएको बताएका छन्। यस्तै अभिव्यक्ति रासपाका उपसभापति नेपाली राजनीतिका बौद्धिक नेता डाक्टर स्वर्णिम वाग्लेले समेत दिएका छन्। प्रतिवेदन संसदमा पेश गर्दै समितिका सभापति सूर्य थापाले सहकारीबाट गोर्खा मिडियामा 82 करोड आएको र सहकारीकै रकमबाट गोर्खा मिडिया सञ्चालन भएको जानकारी दिए। उनले रविको संलग्नता रहे नरहेको कुनै पनि विषय खुलाएनन्। तर प्रतिवेदनमा रविलाई सहकारी ठगको आक्षेपबाट क्लिन चिट दिए पनि उनले प्रबन्ध निर्देशकका रूपमा गैरकानुनी रूपमा सहकारीबाट भित्रिएको रकम खर्च गरेको विषयमा भने दोषी पाइएको बताउँदै नाम नै किटान गरी बुँदा नम्बर 4 मा कारबाहीको सिफारिस गरिएको छ। प्रबन्ध निर्देशकका रूपमा रविले कार्यालयमा आएको रकम खर्च गरे पनि सहकारी ठग नै रहेको भन्ने आरोपबाट भने उनी अब मुक्त भएका छन्। यसैले रविले प्रतिवेदन संसदमा पेश भएपछि संसदबाट बाहिरिँदै गर्दा सहकारी ठगीमा आफ्नो संलग्नता नरहेको पुष्टि भएको बताए। उनले सहकारीबाट गोर्खा मिडियामा आएको पैसा चलाउने क्रममा आफू प्रबन्ध निर्देशक भएको नाताले हस्ताक्षर भने आफ्नै चलेको बताए। उनले गोर्खा मिडिया सञ्चालनका क्रममा भएका कमी कमजोरीहरूको भने आफू भागीदार हुने बताए। रविले सहकारी ठगी भन्ने उपनामबाट मुक्ति पाएपछि उनले आफू विरुद्ध पटक पटक सहकारी ठग प्रमाणित गर्न प्रमाण छ भन्ने नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई निशाना साधेका छन्। लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास हुने बताएका छन्। मंगलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटन गर्दै उनले आफू सहकारी ठग नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरेको तर्क गरे। लामिछानेले आफूलाई सहकारी ठग भन्न अब नमिल्ने भएपछि गोर्खा मिडियातिर ध्यान केन्द्रित हुने समेत दावी गरे। काङ्ग्रेसका महामन्त्री थापाप्रति लक्षित गर्दै प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो भन्दै प्रश्न गरे। उनले प्रमाण छ भनेको नभई महामन्त्री थापाले प्रणाम छ भनेको भन्दै आफूले पनि प्रणाम फर्काएको टिप्पणी गरे। अब सहकारीतिरबाट गोर्खा मिडियातिरको कुरा हुन्छ, गोर्खा मिडियातिर जान्छ, अब सहकारी त सकियो अब भन्नै मिलेन सहकारी ठग। सहकारी ठग भन्ने कुरा त लगभग सकियो, प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भए थाहा भइहाल्थ्यो नि। कस्तो हुनुपर्दछ प्रमाण भन्ने त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनै पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले सामाजिक सञ्जालमा हिजो बडो राम्रोसँग लेख्नुभयो, प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेको रहेछ। मेरो पनि प्रणाम छ उहाँलाई, लामिछानेले भनेका छन्। सभापति लामिछानेले रासोपा नसकिएको भन्दै अरूलाई रासोपाले सकाउने चेतावनी दिए। लामिछानेले आफूलाई नङ्ग्याउने नाममा सञ्चार माध्यमहरू ननाङ्गिन आग्रह पनि गरे। यसअघि भदौ 13 गतेको संसद बैठकमा महामन्त्री थापाले भने सहकारी ठगी प्रकरणमा रासोपा सभापति लामिछाने विरुद्ध प्रमाण भएरै संसदीय छानबिन समिति बनेको बताएका थिए। केही दिनदेखि संसदमा केही साथीहरूले प्रमाण खोइ प्रमाण खोइ भनेर खोजिराख्नु भएको पाए। महामन्त्री थापाले भनेका थिए, त्यत्रो तथ्य प्रमाणहरू भएरै त होला यत्रो संसदमा सङ्घर्ष गरेर संसदीय समिति हामीले बनाएका छौँ। त्यो संसदीय समिति हामीले लडेर बनाएको हो नि, त्यसको टिओआर हामीले लेख्न लगाएको हो, नाम लेख्न लगाएको हो, कम्पनीको नाम लेख्न लगाएको हो। प्रमाणका आधारमा 9 घण्टा लामिछानेले बयान दिनु परेको पनि महामन्त्री थापाले दावी गरेका थिए। 9 मिनेटमा चट्ट भनेको ठाउँमा 9 घण्टासम्म अस्ति बयान दिनुपर्ने अवस्था त्यही तथ्य प्रमाण भएकाले आएको होइन होला, उनले भनेका थिए। उनले लामिछानेतर्फ लक्षित गर्दै बयान दिएको कुरामा सफाई ठान्दै नझुक्किन पनि आग्रह गरेका थिए। बरु फैसला कुर्नुपर्ने बताए। बरु साथीहरू झुक्किनु भयो कि भन्ने लागेको छ मलाई, बयान हो बयान, सफाई होइन। उनले भने फैसला त आउनै बाँकी छ, त्यसैले म त फैसला कुरेर बसिरहेको छु। तथ्य प्रमाणको आधारमा फैसला आउँछ भनेर बसिरहेको छु। गगनले फैसलाको दिन गन्न पनि आग्रह गरेका थिए। दिन गनौँ, राम्रोसँग गनौँ, औँला भाँचेर गनौँ, लेखेर गनौँ, खरीले मसीले जेले गरे पनि हुन्छ, फैसला आउने दिन गनौँ, फैसला आएपछि सँगै बसौँला।